नमस्कार, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। कुनै काम गर्न रामलाई श्यामको दोब्बर कृष्णको तेब्बर लाग्छ। रामलाई चाहिँ श्यामको दोब्बर लाग्छ, कृष्णको भन्दा चाहिँ तेब्बर लाग्छ भनिसकेपछि हामीले श्याम र कृष्ण दुईटैको काम कोसँग रिलेटेड छ? रामसँग रिलेटेड छ। रामसँग रिलेटेड छ भनेपछि हामीले लेट गर्ने चाहिँ रामलाई भयो। Let time taken by Ram be x days let गरियो। रामले चाहिँ कति टाइम लाउँछ? एक्स दिन लाउँछ। अब रामले एक्स दिन लाउँछ भने then time taken by Shyam, रामले चाहिँ श्यामको दोब्बर भनेको रामलाई भन्दा श्यामलाई डबल लाग्छ भनेपछि श्यामलाई रामलाई भन्दा आधी मात्र लाग्छ। आधी मात्र भनेको एक्स बाई टू मात्र, एक्स बाई टू डेज। त्यस्तै टाइम टेकन बाई कृष्ण चाहिँ रामलाई चाहिँ कृष्णको तेब्बर लाग्छ भनेको कृष्णलाई चाहिँ 3 भागको एक भाग मात्र लाग्छ, एक्स बाई थ्री डेज। अब यदि तिनैजना मिलेर सो काम 16 दिनमा गर्न सक्छन्, 16 दिनमा गर्न सक्छन् भनेको छ, तर पहिला हामीले यो तिनजनाले नि एक दिनमा कति गर्छन् निकाल्नु पर्यो। 16 दिनको निकाल्न त पहिला हामीलाई तिनजनाको कति दिनको चाहियो? एक दिनको चाहियो। One day work, one day work. मैले सुरुमा रामको निकालेँ। रामको जम्मा एक्स डेज लाग्छ भने एक दिनमा चाहिँ एक बाई एक्स हुन्छ, रेसिप्रोकल भएर जान्छ नि त हैन, काम हो यो चाहिँ। श्यामको एक्स बाई टू छ भने यो टू बाई एक्स हुन्छ, जस रेसिप्रोकल उल्टो भएर जाने हो नि त। अर्को कृष्ण एक्स बाई थ्री छ भने यो कति हुन्छ? थ्री बाई एक्स हुन्छ। यो चाहिँ यिनीहरूले एक दिनमा गर्ने काम हो, एक दिनमा गर्ने काम हो भनेपछि कम्बाइन चाहिँ कति रहेछ यिनीहरूले एक दिनमा गर्ने काम? कम्बाइनमा चाहिँ क्वेसनले नि के भनेको छ? कम्बाइन्ड 16 दिनमा चाहिँ काम सक्छन् भनेको छ। Combine 60 days is equals to one work भने हो नि त होइन। भनेपछि कम्बाइन्डली चाहिँ एक दिनमा कति काम गर्ने रहेछन्? एक बाई सोह्र काम गर्ने रहेछन्। कम्बाइन्डली यहाँ 16 दिन भनेको छ नि त। तर यो पनि यो एक दिन तिनजनाले एक दिनमा गरेको काम कसरी आउने हो? रामको एक दिन प्लस श्यामको एक दिन प्लस कृष्णको एक दिन भनेको यसलाई यहाँ जोडिदिने। अब one by x plus two by x plus three by x is equals to चाहिँ कति हुनु पर्यो? यो चाहिँ हुनु पर्यो वान बाई सिक्सटिन। अर यहाँ एक्स एलसिएम आउँछ, अब यो माथिको जोड्दा 6 भयो is equals to एक बाई सोह्र। अब क्रस मल्टिप्लिकेसन गर्दा एक्स is equals to कति भयो? सिक्स सिक्स 36, 96 डेज भनेको एक्स भनेको रामलाई चाहिँ 96 डेज लाग्ने रहेछ भनेको मैले यसको रिजल्ट फाइनल यहाँ लेखेँ। रामलाई कति दिन लाग्ने रहेछ? रामलाई लाग्ने काम भनेको एक्स डेज हो, एक्स भनेको 96 डेज। श्यामलाई कति? एक्स बाई टू भनेको 96 बाई टू भनेको 48 डेज र कृष्णलाई चाहिँ एक्स बाई थ्री भनेको 96 by three, 96 by three भनेको कति हो? 32 डेज। यो चाहिँ यसको एन्सर भयो यति नै। यसलाई तपाईँहरूले नेपालीमै तपाईँहरू कुनमा इजी हुनुहुन्छ त्यसमै गर्नुभयो भइहाल्छ। यसलाई यहाँ यो चाहिँ 2075मा तपाईँहरूको नेपाल राष्ट्र ब्याङ्कको परीक्षामा सोधेको यो माथिको क्वेसन पनि त्यो भुइँको एरिया निकाल्नेसम्म चाहिँ एनआरबीलाई नै सोधे हो, पछाडिको चाहिँ मैले अलिकति ट्विस्ट गरेँ हो भनेको त्यसरी पनि आउन सक्छ भनेर। अब यसमा चाहिँ एउटा कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 14 मिटर, 10 मिटर र 9 मिटर छ। अब यसमा चाहिँ तिनवटा साइडै दियो है। सोलुसन इन अ रुम, एउटा रुमको length L is equals to 14 metre छ, breadth B is equals to 10 metre छ, height H is equals to 9 metre छ। तपाईँले के सम्झिनु पर्यो भने तपाईँ अहिले एउटा कोठामा बसेर हेरिराख्नु भएको होला यो भिडियो। कोठामा तपाईँले सम्झिनु भयो भने तपाईँको भुइँ जुन भुइँ छ भुइँमा लेन्थ एन्ड ब्रेथ मान्ने हो भने अनि त्यो भित्ता प्रत्येक भित्ताले चाहिँ हाइट लिएको हुन्छ। अब प्रत्येक भित्ताले हाइट लिएको हुन्छ भने एउटा भित्ता लामो साइडपट्टि छ, अर्को भित्ता छोटो साइडपट्टि छ। यो भयो भने यो तपाईँको भुइँ भयो। अब यता एउटा भित्ता छ, यो साइडमा एउटा भित्ता छ, यता अर्को छ, यता अर्को छ भनेको यो लेन्थपट्टि एल इन्टु एच हुन्छ यो भित्ताको एरिया, यो लेन्थपट्टि एल इन्टु एच हुन्छ, यो ब्रेथपट्टि यो बी हो नि त, बी इन्टु एच हुन्छ। हाइट त सबैतिर लिन्छ भित्ताले, यो भनेको चाहिँ पनि बी इन्टु एच हुन्छ। भनेको प्रत्येक छोटो साइड ब्रेथतिरको भित्ताको एरिया निकाल्न बी इन्टु एच गर्नु पर्यो, टु बी इन्टु एच भयो दुइटाको। लेन्थतिरको गर्नको लागि L into H, L into H गर्नु पर्यो। र भुइँको चाहिँ के हुन्छ, एल इन्टु बी हुन्छ। तपाईँले भुइँको निकाल्नु पर्यो भने चाहिँ एल इन्टु बी, लेन्थ र ब्रेथ लिन्छ, र सिलिङको निकाल्नु पर्यो भने पनि एल इन्टु बी हुन्छ। भनेको यदि तपाईँले भित्ताको जम्मै छवटै साइडको निकाल्नु पर्यो भने चाहिँ टु एल इन्टु बी भनेको भुइँ र सिलिङको, टु बी इन्टु एच दुईतिरको ब्रेथतिरको भित्ता, अर्को दुईटा लेन्थतिरको भित्ता गर्दा टु एल इन्टु एच हुन्छ। यो चाहिँ तपाईँको सिम्पल कन्सेप्ट राख्नु पर्यो। अब यति भइसकेपछि उक्त कोठामा, अब सुरुमा कोठामा दुईवटा वर्गाकार झ्याल छन् र ढोका छ भनेको छ। तपाईँले यदि कोठाको चार भित्तामा सेतो रङ लगाइन्छ भने रङ लगाएको भाग कति हुन्छ भने झ्याल र ढोकामा चाहिँ रङ लगाइँदैन, झ्याल र ढोकादेखि बाहेक अरू नै झ्याल लगाइन्छ, ढोका लगाइन्छ। त्यो झ्याल र ढोकादेखि बाहेक जति पनि अरू क्षेत्रफल छ त्यो सबै चाहिँ रङ लगाइन्छ। भनेपछि तपाईँले पहिला सबै भित्ताको क्षेत्रफल निकाल्नु पर्यो, किनकि झ्याल र ढोका पनि त्यही भित्ताभित्रै आउँछ आउन त, तर रङ चाहिँ त्यसमा लगाइँदैन। र त्यो जम्मै भित्ताहरूकोबाट अन्तिममा तपाईँले के चाहिँ घटाइदिनु पर्यो, अन्तिममा तपाईँले झ्याल र ढोका चाहिँ घटाइदिनु पर्यो। अब रङ लगाउन हामी एउटा सिलिङलाई छोड्छौँ, एउटा भुइँलाई छोड्छौँ भनेपछि चारवटा वालको मात्र कुरा भयो यहाँ। यो बी इन्टु एच आएन, यो के अरे एल इन्टु बी आएन, तपाईँले यो चारवटा भित्ताहरूको मात्र निकाल्ने हो भनेपछि यहाँ हामी के गर्छौँ, now area of four walls, मैले अघि भने L into H, L into H, यो लेन्थतिरको भित्ताको एरिया निकाल्ने एल इन्टु एच हो। लेन्थ दुईतिर हुन्छ भनेपछि दुईतिर भित्ता छ, दुई, two into L into H plus ब्रेथतिर पनि दुईवटा भित्ता B into H, B into H भनेको टु बी इन्टु एच अथवा बिएच गर्न सकियो। अब टु इन्टु यसलाई हामी टु एच कमन तान्यौँ भने चाहिँ यहाँनिर एल प्लस बी हुन्छ। अब टु इन्टु एच भनेको कति छ हाम्रो, 9 मिटर छ, दुइटैमा एच कमन भएकोले एच आयो। एल प्लस बी भनेको 14 प्लस 10 छ, यो भनेको हाम्रो 18 हुन्छ, इन्टु यो भनेको हाम्रो 24 भयो। 18 र 24 मल्टिप्लाई गरौँ, 18 र 24 जति आउँछ त्यो चाहिँ चारवटा भित्ताको क्षेत्रफल भयो। भनेको 18 इन्टु 18 इन्टु 24 गऱ्यो भने 432 हुने रहेछ। 432 एरियालाई मिटर स्क्वायरमा लेख्नु पर्यो। तर अब यो फोर वाल्समा चाहिँ यति भयो, तर हामी यो चारवटा वालमै रङ चिलाउने हो, तर केमा चाहिँ नलाउने हो, यही भित्ताभित्रै पर्ने दुईवटा वर्गाल झ्यालहरू छन्। भनेपछि यहाँनिर हामीले area of two window plus a door, एउटा ढोका पनि छ है, एउटा ढोका पनि छ, is equals to यसको हामी एरिया निकाल्यौँ भने दुईवटा झ्याल छ भनेपछि दुईवटा झ्यालको 2 इन्टु कतिको झ्याल छ, दुईवटा झ्याल 2 मिटर लम्बाइ भएको, वर्गाकार भनेपछि लम्बाइ र चौडाइ बराबर, 2 मिटर भनेको छ भने 2 मिटर स्क्वायर गर्नु पर्यो, एल स्क्वायर हो नि त। प्लस अब एउटा ढोका चाहिँ एउटा छ 2 मिटर इन्टु 3 मिटर छ भनेपछि 2 मिटर इन्टु 3 मिटर, यसलाई यत्तिकै राख्ने, is equals to यो भनेको 2 इन्टु 2को square 4 meter square plus 2 3 6 meter square, यो दुईवटा मल्टिप्लाई गऱ्यो भने 2 4 8 हुन्छ, 8मा 6 जोड्दाखेरि 14 मिटर स्क्वायर। झ्याल र ढोका मैले एकै ठाउँ निकालेँ है, झ्याल र ढोका कति रहेछ, 14 मिटर स्क्वायर रहेछ। भनेपछि अब now चारै भित्तामा सेतो रङ लगाइन्छ भने रङ लगाइएको भागको क्षेत्रफल area of colored part, colour गरिएको पार्टको एरिया चाहिँ कति हुन्छ? जस्तै यसलाई मैले यहाँनिर A1 माने, यसलाई मैले यहाँनिर A2 माने भने पुरा वालबाट केलाई चाहिँ घटाइदिने, यो झ्याल र ढोकालाई चाहिँ घटाइदिने भनेको 432बाट 14 चाहिँ घटाउने। 14 घटाउँदा कति हुन्छ, 400को 400 नै भयो, 32मा 14 घटाउँदा 12, 14 भनेपछि 18 भयो मिटर स्क्वायर। यो चाहिँ हाम्रो एन्सर पनि भयो। यो यति एरियामा चाहिँ हामीले के गर्नुपर्ने रहेछ, रङ लाउनु पर्ने रहेछ। यसको कन्सेप्ट यति नै हो। अब यो तपाईँको झ्याल ढोका अथवा भित्ताको यसको कन्सेप्ट तपाईँले बुझ्नु भएको छैन भने चाहिँ तपाईँले प्ले स्टोरमा चेक गर्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ एउटा फिगरहरू राखिवरी यो बुझाउने कोसिस पनि गरेको छु, तर यति भयो तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ।
फाइन्ड आउट स्ट्यान्डर्ड डेभिएसन, स्तरीय भिन्नता। हामीले के फाइन्ड गर्नु छ, Standard deviation from assume mean. हामीलाई यसले चाहिँ प्रोसेसै त्यो के हो, एज्युम मिन मेथडबाट चाहिँ मिनलाई एज्युम गरेर चाहिँ हामीले यो जुन डेटा दिएको छ यसबाट चाहिँ हामीले के फाइन्ड गर्नु छ, स्ट्यान्डर्ड डेभिएसन SD find गर्नु छ, स्तरीय भिन्नता फाइन्ड गर्नु छ। अब एज्युम मिन भनेपछि हामीले मिन चाहिँ एज्युम गर्ने, मान्ने भनेको एज्युम मिन, मिन मान्ने, यसलाई हामीले एले डिनोट गरे हुन्छौँ। अब मिन चाहिँ केलाई मान्ने, यो एक्समा भएको यो 12 देखि 24 सम्म जुन नम्बर छन् यो बिचको तपाईँले जुनसुकै नम्बर मान्नु भए पनि हुन्छ। सबैभन्दा राम्रो चाहिँ यहीँ भएको यही एक्समै भएको र भर्सक बिचमा पर्ने नम्बर मान्नु भयो भने चाहिँ तपाईँलाई सल्भ गर्न सबैभन्दा सजिलो हुन्छ। तपाईँले होइन 18 मान्दिनँ म 14 मान्छु अथवा 12 मान्छु अथवा 24 मान्छु भने पनि कुनै समस्या छैन, तपाईँले जुनसुकै मान्न पाउनुहुन्छ, तर तपाईँले बिचको मान्दा चाहिँ सोलुसनमा सजिलो हुन्छ। मैले यहाँ के गरेको छु, let assume mean A is equals to 18 भयो। अब यसलाई टेबल फर्ममा लानु पर्यो।
हाम्रो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो? स्ट्यान्डर्ड डेभिएसन एसडी को फर्मुला मैले यहाँ लेखिसकेको छु। यो SD summation fx square divided by summation f। Summation f भनेकै एन पनि हो है, यो भनेकै एन हो। यो एफ को समेसन भनेको एन हो, minus summation fx divided by summation f, यसलाई एन पनि भन्न सकियो, होल स्क्वायर। यो चाहिँ हाम्रो फर्मुला भयो। त्यसै हामीले के के फाइन्ड गर्नुपर्ने रहेछ? एउटा एफएक्स स्क्वायर फाइन्ड चाहिने रहेछ, अर्को एफ इन्टु एक्स चाहिने रहेछ। तर हामीले यहाँ एक्स नगरेर डीबाट गर्छौँ। डीबाट गर्दाखेरि चाहिँ हाम्रो टर्महरूलाई सानोमा ल्याएर गरिन्छ। त्यसो भए हाम्रो एसडीको फर्मुला चाहिँ डी भनेको सानो टर्ममा ल्याएर गर्दाखेरि चाहिँ के हुन्छ? डीको टर्ममा ल्याएर गर्दाखेरि चाहिँ summation FD square divided by n minus summation FD by एनको whole square, यो फर्मुला हो। ठ्याक्कै हामीले यही फर्मुला यहाँ युज गरेको। तपाईँले डाइरेक्ट गर्नुभएको छ भने डीको ठाउँमा एक्स आउँछ। यदि तपाईँले एक्स माइनस ए गरेर गर्नुभएको छ भने चाहिँ एक्सको ठाउँमा डी हुन्छ। फर्मुला सेम हो। डी र एक्स कतिखेर हुन्छ भने तपाईँले युज गरेको प्रोसेसको आधारमा, मेथडको आधारमा हुने हो। ओके, अब यति भइसकेपछि एक्स राख्यौँ हामीले, एफ राख्यौँ। अब डी भनेको के हो? डी भनेको चाहिँ हामी एक्सबाट एलाई घटाउँछौँ। एक्स भनेको यो अगाडिको जुन टर्म छ त्यसबाट एज्युम मिनलाई घटाउँछौँ। यो किन घटाएको भने यही नम्बरहरू चाहिँ ठुलो ठुलो अङ्कमा आउँछ, यसैलाई सानो अङ्कमा ल्याउन चाहिँ हामीले घटाएको, क्यालकुलेसन सानो होस् र राम्रो होस् भनेर। यदि तपाईँले होइन भन्नुहुन्छ भने डाइरेक्ट एक्स स्क्वायर फाइन्ड गर्ने, एक्स स्क्वायर फाइन्ड गरेर चाहिँ एफएक्स र एफएक्स स्क्वायर गरेर पनि गर्न सक्नुहुन्छ, फर्मुला सेम हो। ओके, अब डी फाइन्ड गर्दा एक्स माइनस ए भनेको 12बाट 18 घटाउनु पर्यो, माइनस छ, 14बाट 18 माइनस 4, 16बाट 18 माइनस 2, 18बाट 18 0, 20बाट 18 घटाउँदा प्लस 2, 22बाट घटाउँदा प्लस 4, 24बाट घटाउँदा 6। अब हामीलाई डी स्क्वायर चाहियो। यसकै 6को स्क्वायर माइनस 6को square 36, minus 6 into minus 6 गरियो भने माइनस माइनस प्लस हुन्छ 36, माइनस 4को plus 16 square at the same way, minus 2को 4, minus 2 minus 2 plus 4, 0को 0, 2को स्क्वायर 4, 4को स्क्वायर 16, 6को स्क्वायर 36। अब हामीले एउटा एफडी चाहियो। एफडी भनेको यो एफ र यो डी मल्टिप्लाई गर्ने, 6 6 ज 36, एउटा मात्र माइनस भएकोले माइनसै आयो, 12 4 ज 48 माइनस आइहाल्यो, 18 2 ज 36 माइनस आइहाल्यो, 26 र 0 गर्दाखेरि जिरै भयो, 16 2 ज 32, 10 4 ज 40, 8 6 ज 48। त्यस्तै यहाँनिर चाहिँ एफ र डी मल्टिप्लाई गर्ने, 6 into 36 216, 12 into 16 192, 18 into 4 74, 26 into 0 0, 16 into 4 64, 10 into 16 160, 8 into 36 288। अब हामीलाई चाहिने भनेको एउटा एफडी हो। यो भनेको समेसन एफडी, यो तपाईँले जोड्नु भने 0 हुन्छ। यो भनेको समेसन एफडी स्क्वायर, यो भनेको समेसन एफडी स्क्वायर, यो एफडी स्क्वायरको सम भनेको 922 हुने रहेछ। अब हाम्रो फर्मुला भयो। अब फर्मुलामा डाइरेक्ट पुट गर्ने, समेसन एफडी स्क्वायर कति छ? 992 छ, डाइरेक्ट फर्मुलामा राखेको। एन अथवा समेसन एफ भनेको हाम्रो कति छ? 36 छ, सरी 96 छ, माइनस अब हाम्रो समेसन एफडी भनेको कति छ? 0 छ, माइनस एन भनेको 96 भयो, होल स्क्वायर भयो। यो डिभाइड गर्दाखेरि 10.67 आउँछ, माइनस 0लाई 96ले डिभाइड गर्दा जिरै हुन्छ, स्क्वायर गर्दा पनि जिरै हुन्छ। जिरो भइसकेपछि रुट अन्डर 10.67 गर्नु भने 3.27 आउँछ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन भयो। Hence standard deviation of the given data is 3.27।
एउटा घडी 4500मा बेच्दा एक थोक विक्रेतालाई 10% नोक्सानी बेहोर्छ। 10%, 4500मा बेच्दा 10% नोक्सानी हुन्छ। अब यसलाई 10% नाफा कमाउन चाहिँ के गर्नुपर्छ भनेको छ। अब यसलाई 10% नाफा कमाउन के गर्नुपर्छ?
10% नाफा कमाउन त सुरुमा हामीलाई सिपी थाहा हुनु पर्यो। यहाँनिर चाहिँ के दिएको छ हामीलाई? एसपी दिएको छ। एसपी अफ अ वाच हामीलाई कति दिएको छ? रु 45000 दिएको छ। अब यति भइसकेपछि यहाँनिर नोक्सानी loss percentage is equals to 10% दिएको छ। अब यसबाट हामीले एज we know SP र लस दिँदाखेरि हाम्रो सिपी निकाल्ने फर्मुला के हो? CP is equals to SP into 100 divided by 100 minus loss percentage। Formula यही हो। ओके होइन, तपाईँ पनि याद गर्नु होला, सम्झिनु होला। अब यहाँनिर एसपी भनेको 45000 छ, इन्टु 100 छँदैछ, डिभाइड बाई 100 माइनस 10 गर्दा डाइरेक्ट मैले 90 राखिदिएँ। 0 0 क्यान्सल, 9ले 5 टाइम्स, अब यो 10 इन्टु 500, यो 4500 चाहिँ 45,000 होइन, 100 मात्र हो, यो 100 मात्र हो। यो भनेको हाम्रो कति हो? 500, 500 र 10 गर्दाखेरि रु 5000 भयो। भनेको घडीको सिपी कति रहेछ? 500 रहेछ। अब अगेन तर for new condition, new condition भनेको के हो? 10% प्रोफिटको कन्डिसन भने हो। सिपी भनेको हामीले यही 5% युज गर्छौँ। अब न्यू एसपी अफ वाच चाहिँ कति हुन्छ? न्यू एसपी भनेको अघि सुरुको पनि एसपी नै हो, तर यो लस हुँदाको एसपी हो। अब हामीलाई प्रोफिट हुँदाको एसपी चाहियो। अब एसपीको फर्मुला के हो हाम्रो? अघि हामीले सिपीको राखेको थियौँ, अब एसपीको राख्नु पर्यो। एसपीको फर्मुला चाहिँ सिधा प्रोफिट छ भने यो तपाईँले अर्को फर्मुला यादै नगर्नुपर्ने, प्रोफिट छ भने प्लस 100मा प्लस 100 गर्ने, पर्सेन्टेज अफ सिपी गरिदिने। यदि लस छ भने जति लस छ भने यहाँ घटाउने, माइनस माइनस गर्ने, यदि प्रोफिट छ भने चाहिँ प्लस गर्ने। ठ्याक्कै यो राख्नुभयो भने तपाईँले यो एसपी निकाल्नेमा चाहिँ अर्को फर्मुला याद गर्नै पर्दैन। यो भनेको 110 डिभाइडेड बाई 100 पर्सेन्टेज हटाउन इन्टु रु 5000, यो 2 0 र यो 2 0 क्यान्सल भयो, यो मल्टिप्लाई गर्दा रु 5500 भयो। यो चाहिँ हाम्रो यसको एन्सर पनि भयो। भनेपछि 10% नाफा कमाउन चाहिँ घडीलाई कतिमा बेच्नुपर्ने रहेछ? 5500मा। 4500मा बेच्दा 10% घाटा हुँदो रहेछ। नाफामा 10% नाफामा बेच्न चाहिँ 5500मा बेच्नुपर्ने रहेछ र यो घडीको सिपी चाहिँ 5000 रहेछ। हस् त यसको पनि यति नै भयो। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट बक्स खुल्ला छ, कमेन्टमा बताउनु होला। हामी टेलिग्राममा पनि छौँ, टेलिग्राममा पनि आएर बताउन सक्नुहुन्छ। टेलिग्राममा चाहिँ हामी उपलब्ध भएसम्म लोकसेवा सम्बन्धी, ब्याङ्किङ सम्बन्धी, विद्युत प्राधिकरण सम्बन्धी सामग्रीहरू राख्छौँ, ओल्ड क्वेसनहरू राख्छौँ। इकोनोमिक्स सम्बन्धीमा अलिकति हामी थप मिहिनेत गर्छौँ। यदि तपाईँहरूलाई त्यो फ्रुटफुल हुन्छ र तपाईँहरू टेलिग्राम चलाउनुहुन्छ भने चाहिँ हाम्रो टेलिग्राममा पनि जोडिनु होला। साथै अहिलेसम्म हाम्रो भिडियो हेर्दै हुनुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथै यी भिडियोहरू चाहिँ तपाईँको नजिकको साथीभाइहरूलाई पनि काम लाग्छ जस्तो लाग्छ भने उनीहरूलाई पनि यो उनीहरूसम्म पनि यो भिडियोलाई पुर्याउनु होला, हाम्रो च्यानल सारा पाठशालालाई पुर्याउनु होला। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला।